Hello everyone, welcome to Nepali Naga Kitchen. आज चाहिँ म बिफ मोमो बनाउन गइरहेको छु। अनि मैले यता बिफको मासु लिएको छु, त्यसमा मैले प्याज काटेर हालिदिएँ अनि जिन्जर क्रस गरेर हालिदिएको छु अनि धनियाँ साथै हालिदिएँ। अनि यसमा मैले अजिनामोटो अलिकति हालेको छु अनि नुन चाहिँ स्वाद अनुसार हाल्नुहोस्। अनि मैले यसमा चाहिँ एड गरेको बटर, हाफ बटर मैले लिएँ अनि यसरी मेल्ट गरेर चाहिँ यो मेल्ट गरेको बटर चाहिँ मैले अघिको सबै सामग्रीहरूमा मिलाइदिने अनि यसलाई चाहिँ मजाले मुछिदिने है। यसरी 5 मिनट जति मुछेर चाहिँ राखिदिने। बटर चाहिँ किन हालेको भन्दा चाहिँ बटरको टेस्टले चाहिँ मोमोलाई, बिफको मासुलाई एकदमै जुसी अनि डिलिसियस बनाइदिन्छ है। अनि यता मोमो बनाउनु रेडी भएँ अनि मम्मीले चाहिँ रोटी बनाइरहेको थियो, लाइट पनि थिएन तर पनि स्टिल हामी दुईजनाले बनाइरहेको थियौँ मम्मी र मैले। यसरी बनाइसकेपछि मोमो चाहिँ रेडी भयो। यसरी बनायो अनि पाक्नुको लागि छोडिदियो। अनि यसरी पाकेपछि हाम्रो मोमो रेडी भयो। सो हामी चाहिँ खानुको लागि बस्यौँ। आज चाहिँ तपाईँलाई हामी टेस्ट गरेर देखाइन्छ है। सो टेस्ट, एकदमै मिठो, डिलिसियस। तपाईँले पनि यसरी बटर हालेर ट्राई गर्नुहोस्। अनि बाबालाई पनि यसको टेस्ट एकदम मन परेछ अनि मम्मीलाई। अनि मोमोको लागि बदामको चटनीको रेसिपी तपाईँले मेरो प्रिभियस भिडियोमा हेर्न सक्नुहुन्छ।